6 लाख रुपियाँ तिरेर साथीहरूले लिनुभएको थियो यो ट्याक्सी पनि। यो ट्याक्सी बेचेर यो 5-6 लाख रुपियाँ त्यहाँ गरेर एउटा व्यक्ति फाइनेन्स के गरेर त्यो लिन सकिएको थियो।
ठुलो सञ्जाल भनेको बिचौलिया है, यो जुन बिचौलियाहरूले चाहिँ बिचौलियाको षड्यन्त्रमा चाहिँ यो सबै भइरहेछ। हामी मजदुर हो, हामी मजदुरको कुरा सुन्नु पर्यो नि त, त्यो बिचौलियाको कुरा सुनेर हुन्छ सरकारले? त्यो
30-99 प्राइभेटमा लिएर आएर हामीलाई हाल्दाखेरि नम्बर प्लेट हाल्दाखेरि हाम्रो 42-43 लाख कति 43 लाख रुपियाँ पर्छ।
43 लाख
43 लाख रुपियाँभन्दा घटीमा रोडमा गुड्दैन।
को अवस्था हेर्ने हो भने रोड त्यस्तै छ है। अब त्यसमाथि पनि एउटा जुन टी एक्सप्रेस टाटाले भित्र्याएको जुन त्यो कार अब जुन ट्याक्सीको रूपमा चाहिँ भित्र्याएको त्यो हाम्रो लागि उपयुक्तै छैन। 150 माइलेज दिने गाडी हाम्रो लागि के काम?
चार छुट गरिदिए, सहुलियत रूपमा दिए, हामी मजदुरहरूलाई चाहिँ हित हुने तरिकाले गरिदिए। हामीहरूसँग पनि वार्ता गरेर कुन गाडी लन्च गर्दा ठिक हुन्छ सरकारले त्यो गर्नुपर्ने हो।
20 वर्ष त्यो ट्याक्सीलाई मात्र लाग्ने हो, अन्य त्यो प्राइभेट गाडीमा किन नलाग्या?
प्राइभेटलाई नलाग्ने।
कसले सञ्चालन गरिरहेको छ यो राज्य नीति हाम्रो नेपालमा?
प्रशासनहरू सबै आछन्, रिटायर भएर पुलिसका अनि आर्मीका अनि सशस्त्र कतिजना साथीहरू छ ल हेर्नु सोध्नुहोस्।
सरकारी कर्मचारीहरू
सरकारी कर्मचारीहरू अहिले रिटायर भएर आएपछि विदेश नजाने जति सबै हामीसँग हो।
एउटा वैज्ञानिक एउटा तौरले एउटा समय सापेक्ष ल्याउनु भयो उहाँहरूले, तर यो हाम्रो हितमा छैन। ए बाबा, हामी त मजदुर हो, हामी एउटा गरी खाने वर्ग हो यार।
25 लाखदेखि 30 लाखको मूल्यमा हामीले दिनु पर्यो। हामी यो देशको जनता होइन, हामी सहुलियतपूर्ण हामीले दिनु पर्यो। त्यति मात्रै सहुलियत होइन, त्यो गाडी फाइनेन्सियल सपोर्टको लागि हामीले 1% 2%देखि 5%सम्म पैसा राखेर हामी 5-10 वर्ष अगाडिदेखि गाडी चलाएर दुईवटा तिनवटा गाडी कतिवटा थियो तपाईँको? दुईवटा थियो। ल हेर्नुहोस् अहिले एउटा भयो, दुईवटा गाडी चलाउन सक्ने यसरी व्यवसायीले व्यवसाय गर्न सक्ने हैसियतको भयो। अब 50 लाखभन्दा घटी पर्दैन त्यो गाडी।
नमस्कार, मेकिङ नेपाल मिडिया म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रवादी ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष परशुराम पण्डितजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ भने उहाँ त्यही राष्ट्रवादी चिन्तन गर्दै हिँड्नुभएका उपाध्यक्ष झलक तामाङ लगायतका टिम नै हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
के छ परशुराम सर, सन्चै हुनुहुन्छ?
हजुर,
तपाईँहरू त खालि आन्दोलन मात्रै गरेर हिँडिराख्नु भएको छ, त्यसमा पनि ट्याक्सीको विषयमा लिएर अहिले चाहिँ तपाईँहरू फेरि पनि हामीहरूले 37 लाखको ट्याक्सीले हामीहरू स्वरोजगार अथवा बेरोजगार अथवा चालक अथवा व्यवसायी सबैलाई मारेको छ भन्दै गर्दा फेरि बजारमा हामीहरूले सुनेअनुसार 42 लाखको ट्याक्सी आयो भन्ने कुरा सुनिएको छ। लग्जरी छ, यात्रुलाई एकदम कम्फर्टेबल हुने खालको छ भन्ने कुरा चाहिँ हामीले सुन्न पायौँ। तपाईँहरूको भनाइ चाहिँ के छ?
यस्तो छ। नमस्कार दर्शकवृन्द, अब यो हाम्रो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई, मिडियाका साथीहरूलाई सबैलाई अनि यातायात व्यवसायी साथीहरूलाई सबैलाई नमस्कार। अब मैले यो ट्याक्सी व्यवसायमा मैले व्यक्तिगत भन्दाखेरि मैले यो ट्याक्सी व्यवसायमा व्यवसाय गरेको अहिले 26-27 वर्ष भयो। 26-27 वर्षको पिरियडमा अब यो यसो समिति सङ्घ संस्था बनाउनु पर्छ भनेर यसो ठाउँ ठाउँमा झुन्ड झुन्ड बनाइयो, साथीहरू ग्रुपिङ भयो। अहिले हाम्रो लगभग लगभग 400 जति साथीहरू सदस्य हुनुहुन्छ। यो सदस्य साथीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि यो ट्याक्सीको हिजो गएर कतारमा गएर साउदीमा गएर उहाँहरू भाइहरूले गएर 3-4 वर्ष काम गर्नुभयो। 3-4 वर्ष काम गरेपछि 4-5 वर्षको पिरियडमा आउँदाखेरि ए अङ्कल ए दाई ल मसँग चाहिँ 5 लाख रुपियाँ छ, 6 लाख रुपियाँ छ भएकै कुरा यहाँ व्यक्तिगत नाम तोक्ने हो भने नि उहाँहरूलाई म भन्न सक्छु होइन, 5-6 लाख रुपियाँ ल्याएको होइन विदेशबाट ल्याएर के गर्ने भन्दाखेरि ट्याक्सी किन्ने। म त ट्याक्सी व्यवसायी, ट्याक्सी नै चलाइरहेको मान्छे, ट्याक्सी ड्राइभर, ट्याक्सी व्यवसायी त्यही क्षेत्रमा भनेर यो ट्याक्सी लिनुभयो। हेर्नुहोस् यो अहिले देखाउनुहोस् त ट्याक्सी देखियो, यो ट्याक्सी लिनुभयो।
हजुर, अलिकति छोड्नुहोस् त।
ल हेर्नुहोस् यो ट्याक्सी लिनुभयो।
ल हजुर।
अनि राज्यबाट यो ट्याक्सी लिएर सहकारीमा जानुभयो। सहकारीमा गएर के गर्नुभयो? अनि यो ट्याक्सी 10 लाख रुपियाँ लिनुभयो, 5 लाख रुपियाँ तिर्नुभयो, 5 लाख रुपियाँ त्यहाँ लोन भयो। अहिले गएर आफ्नो ट्याक्सी आफै सवारी, आफ्नो ट्याक्सी आफै धनी भएर चाहिँ काम गर्नुभयो। आफै मालिक, आफै ड्राइभर, आफ्नो ट्याक्सी आफ्नो सवारी, यस्तो आनन्दले गरिरहनु थियो। सरकारले पनि हामीलाई केही दिएको थियो है त्यतिखेर। र अनि त्यसपछि अहिले 20 वर्ष पुग्यो। 20 वर्षपछि रोडा गुड्न दिएन, बिलबुक रिन्यू हुन्छ हुँदैन। अब 20 वर्षपछि अहिले बिलबुक रिन्यू गरेन सरकारले के के गर्यो। अनि त्यसपछि अब त्यसको सट्टामा के गर्ने त?
गर्ने भनेर एकैचोटि बिचमा यो ट्याक्सी आएको थियो अल्टो, हेर्नुहोस् त, यो ट्याक्सी आएको थियो, योसम्म पनि 5 लाख 6 लाख रुपियाँ तिरेर साथीहरूले लिनुभएको थियो यो ट्याक्सी पनि।
हजुर।
यो ट्याक्सी बेचेर यो 5-6 लाख रुपियाँ त्यहाँ गरेर एउटा व्यक्ति फाइनेन्स के गरेर त्यो लिन सकिएको थियो। अहिले राज्यले यस्तो बनाइदियो कि एक्सप्रेस टी भन्ने ल्यायो, त्यो कति लाखमा ल्यायो?
त्यो 43 36 79 प्राइभेटमा
36,99मा ल्यायो। त्यो 36,99 प्राइभेटमा लिएर आएर हामीलाई हाल्दाखेरि नम्बर प्लेट हाल्दाखेरि हाम्रो 42-43 लाख, कति 43 लाख रुपियाँ पर्छ।
43 लाख
43 लाख रुपियाँभन्दा घटीमा रोडमा गुड्दैन। अनि त्यसपछि हामी अब आफै ड्राइभर, आफै मालिक, आफै के गर्ने भन्ने विस्थापित गरिरहेको थियो। यो सरकारले त फेरि अहिले के गर्यो, यो भिजिबिलिटी नभएको सरकार, त्यो पानीमा त्यहाँ त्यो बाढी पीडित जाँदाखेरि भिजिबिलिटी नभएको सरकार देखेन, फेरि आँखा देखेन, आँखा देखेन मात्रै होइन सोचेन। अहिले त 42,50,000 पर्ने जेभी एक्सप्रेस टी भन्ने आयो, आएर लिएर आयो, लिएर आएर अब त्यो गाडी पनि चलाउँदाखेरि अब साथीहरूले चाहिँ अब चलाउन सक्ने अवस्था छैन। सरकार अब हामीले अरू केही भन्न सक्दैनौँ, भन्सार छुट गरिदिए, सहुलियत रूपमा दिए, हामी मजदुरहरूलाई चाहिँ हित हुने तरिकाले गरिदिए। हामीहरूसँग पनि वार्ता गरेर कुन गाडी लन्च गर्दा ठिक हुन्छ सरकारले त्यो गर्नुपर्ने हो। ल्याउने व्यवसायीलाई त हामीले के भन्न सक्छौँ र बेच्ने व्यवसायीलाई के भन्न सक्छौँ र?
भनेपछि यहाँ सरकार चुकेको छ भनाइ तपाईँको।
सरकार अत्याधिक चुक्यो, सरकारले तुरुन्तै भन्सार छुट गर्नुपर्छ। हामी के विदेश जानु पर्यो? हामी विदेश जानु पर्यो होइन? विदेश नजाने मान्छे यहीँ गर्ने मान्छेले भन्सार चुक्यो, सरकार चुक्यो, भन्सार छुट हुनु पर्यो। अब यो भन्सार छुट मात्रै होइन, अहिले सरकारले के गर्नु पर्यो भन्दाखेरि सरकारले यदि त्यो गाडी 25 लाखदेखि 30 लाखको मूल्यमा हामीले दिनु पर्यो। हामी यो देशको जनता होइन, हामी सहुलियतपूर्ण हामीले दिनु पर्यो। त्यति मात्रै सहुलियत होइन, त्यो गाडी फाइनेन्सियल सपोर्टको लागि हामीले 1% 2%देखि 5%सम्म पैसा राखेर हामीले गाडी उपलब्ध गराउनु पर्यो। हामीले वार्षिक रूपमा यो गाडीले 2 लाख रुपियाँ, 1,60,000-70,000, त्यो गाडीले 2 लाख रुपियाँसम्म वर्षको कर तिरेको छ। हामीले कर तिरेको के पायौँ? कर तिरेर हामीले के दियो त सरकारले हामीलाई?
पाइला पाइलामा
पाइला पाइलामा कर छ, पाइला पाइलामा कर छ, कर तिरेर के दियो हामीलाई? अझ त्यति मात्रै हो र, रोडमा हिँड्दाखेरि कर छ, एयरपोर्टमा जाँदाखेरि गएको कर छ, टिप हालेको कर छ,
बस पार्कमा पस्यो भने कर छ,
बस पार्कमा तपाईँको छिरेपछि 40 रुपियाँ एउटा रुटबाट गयो, अर्को रुटबाट गयो भने 150 रुपियाँ,
निस्केको पसेको 40, निस्केको 150।
150 रुपियाँ तिर्नुपर्छ। निस्केको 150 होइन, एउटा रुटबाट गएर निस्क्यो भने केही पनि नगरिकन निस्क्यो भने 40 रुपियाँ, अर्को रुटमा गएर यात्रु हाल्यो भनेदेखि 150 रुपियाँ। यात्रु हालेको कर पनि हामीले तिरेका छौँ। यसैले गर्दाखेरि सरकारले सरकार चलाउन सकेन, यो देश चलाउन सकेन।
भनेपछि
हाम्रो व्यवसायीहरूलाई
36,99,000 भन्दा त्यो गाडी कम आउनु पर्यो अनि मात्रै खरिद गर्न तपाईँहरूले सक्नुहुन्छ।
आउनु पर्यो।
अनि व्यवसायीहरू त्यसमा चाहिँ
होइन, यसो हो व्यवसाय, यसो व्यवसायीले व्यवसाय गर्न सक्नु पर्यो। दुई चारवटा गाडी पालिरहेको भाइहरू होइन तपाईँहरू। हामी यस्तो भाइहरूले मजदुर गरेर गाडी चलाएर आजभन्दा 5-10 वर्ष अगाडिदेखि गाडी चलाएर दुईवटा तिनवटा गाडी, कतिवटा थियो तपाईँको? दुईवटा थियो। ल हेर्नुहोस्, अहिले एउटा भयो, दुईवटा गाडी चलाउन सक्ने, यसरी व्यवसायीले व्यवसाय गर्न सक्ने हैसियतको भयो। अब 50 लाखभन्दा घटी पर्दैन त्यो गाडी। सरकारले अब व्यवसायले व्यवसाय गर्न सक्ने नै गरेन।
मैले सुनेअनुसार मैले योभन्दा अगाडि
उपभोक्ताले पख्नुहोस्, उपभोक्ताले नै उपभोग गर्न सक्दा 50 लाखको गाडीमा हालेर हामीले वसुन्धराबाट एयरपोर्ट पुऱ्याएको मूल्य र 50 लाखको गाडी र यो 30 लाखको गाडीमा एउटै मूल्यमा पुर्याउने? ल भन्नुहोस्। अब उपभोक्ताले नै उपभोग गर्न सक्दैन र ड्राइभरहरूले पनि व्यवसायीले पनि बढी मूल्य लिन पऱ्यो परेन, ब्याज तिर्न पर्ने भएपछि त्यसैले गर्दाखेरि सरकारले गर्न सकेन। हामीहरू मर्कामा परेका छौँ, व्यवसायीहरू असाध्यै मर्कामा परेको छ। सरकारले सुन्दिएन। सुन सरकार, बोल सरकार, मेरो माग यही हो। सरकार हामीले बोलेको कमसेकम सुन्दे, तैँले बोलिदे, अथवा तँ पनि व्यवसायी हो नि आइज। अहिले सबै हामीसँग पुलिस प्रशासनहरू सबै आछन्, रिटायर भएर पुलिसका अनि आर्मीका अनि सशस्त्र कतिजना साथीहरू छ ल हेर्नुहोस्, सोध्नुहोस्। सरकारी कर्मचारीहरू अहिले रिटायर भएर आएपछि विदेश नजाने जति सबै हामीसँग हो। हामीले रोजगारी दिएका छौँ। हामीले यो पेसालाई मर्यादित बनाउन खोज्दाखेरि सरकारले मर्यादित नगरेर अब ट्याक्सी व्यवसाय
भनेपछि यहाँ सरकार नै चुकिरहेछ, यहाँ बिचौलिया भन्दा पनि सरकार चुकिरहेछ, त्यसरी लिन सकिन्छ।
सरकार अब यो ट्याक्सी व्यवसाय सामन्त पुँजीपति र दलालको हातमा गयो। हामी चाहिँ अब ड्राइभर हुने भइयो। अब साथीहरू सबैले ट्याक्सी बुझाइदिए हुन्छ सरकारले। यति भन्दै मेरो यहाँ दुई शब्द यहीँ टुङ्ग्याउँछु।
होइन, ठिक छ। म अहिले झलक सरसँग पनि आउँछु।
हस्त नमस्कार।
झलक सर, के छ, जस्तै उहाँले भनिसक्नुभयो होइन, हामी चाहिँ यसरी मारमा पऱ्यौँ, हामीहरूलाई पहिलाको 37 लाखभन्दा कममा आउनुपर्ने 42 लाखसम्म पुगिसक्यो भन्दै गर्दा र कतिपयले, मैले धेरै इन्टरभ्यूहरू लिइसकेको छु साथीभाइहरूसँग, उहाँहरूले के पनि भन्नुभएको छ भने यो गाडी जुन तरिकाको छ अथवा जुन लम्बाइ चौडाइ उचाइ जुन छ, काठमाडौँको बाटोले थेग्ने अवस्था पनि छैन।
छैन छैन।
यो चाहिँ तपाईँलाई असनमा छिर्न नसक्ने अवस्थाको गाडी छ अथवा चाहिँ न्यु रोडमा छिर्न नसक्ने अवस्थाको गाडी छ, पार्किङ गर्ने ठाउँ छैन भन्ने गुनासो पनि छ। के भन्नुहुन्छ यो विषयमा?
नमस्कार सम्पूर्णमा है, म चाहिँ झलक तामाङ। सरको प्रश्नको जवाब चाहिँ मैले दिनै पर्छ। मभन्दा चाहिँ अघिल्लो हाम्रो अध्यक्ष मित्र उहाँले भनिसक्नु भएको छ, लगभग कुराहरू चाहिँ त्यही छ। अब उहाँको प्रश्नको जवाब हो नि। अब चाहिँ अब यो जुन अब नचाहिँदो कुरा के यो हामी मजदुरलाई पच्दैन यो कुराले, यो विषय यो जुन सरकारले हामी मजदुरमाथि चाहिँ जुन यो भिडाउन खोजिरहेको छ, यो जुन बिल्ला भिडाइरहेछ, हामी त हेर्नुहोस् बाँचौँ मरौँ के गरौँ अब कसो गरौँ, आफ्नै देशमा पनि बस्न नसक्ने स्थितिमा चाहिँ अब यो सरकारले चाहिँ यस्तो नियमहरू हामीमाथि चाहिँ थुपारिरहेछ, यो हामी थेक्न सकिन्न है। हामी एकदम खुलेआम रूपमा आज भन्नै पर्छ, तमाम साथीहरू आज एकजुट हुनैपर्छ, तब हामीले गर्नै पर्छ। यो हेर्नुहोस् हाम्रो नेपाल जस्तो एउटा सानो एउटा डाँडा काँडा एउटा चाहिँ अब भनौँ न खाल्टा खोल्टी उकालो ओह्रालो भएको ठाउँमा यो इबीलाई एउटा वैज्ञानिक एउटा तौरले एउटा समय सापेक्ष ल्याउनु भयो उहाँहरूले, तर यो हाम्रो हितमा छैन। ए बाबा, हामी त मजदुर हो, हामी एउटा गरिखाने वर्ग हो यार। हामी त एउटा चाहिँ दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने मान्छेमाथि यस्तो चाहिँ यस्तो 50 लाख यस्तो 40 लाखको चाहिँ एउटा साधन चाहिँ हामीमाथि थुपारिरहेछ, हामीलाई भिडाइरहेछ, जबरजस्त भिडाइरहेछ। हेर्नुहोस् विकल्प छैन यो न यहाँनिर चाहिँ एउटा भनौँ न एउटा हजुरको एउटा भौतिक पूर्वाधार एउटा न व्यवस्थित छ, रोडको अवस्था हेर्ने हो भने रोड त्यस्तै छ है। अब त्यसमाथि पनि एउटा जुन टी एक्सप्रेस टाटाले भित्र्याएको जुन त्यो कार अब जुन ट्याक्सीको रूपमा चाहिँ भित्र्याएको त्यो हाम्रो लागि उपयुक्तै छैन। 150 माइलेज दिने गाडी हाम्रो लागि के काम? त्यसमाथि एउटा प्रतिस्पर्धात्मक रूपमा एउटा आउँदै गर्दाखेरि एउटा अहिले सिप्रादी भन्ने एउटा मारुति सुजुकीको होइन एउटा सिप्रादी जेम भन्ने अहिले आज भर्खरै लन्च भएको छ अरे, यतातिर चाहिँ उद्घाटन केही भन्ने कुरा हल्ला सुनेको छु, त्यो पनि हाम्रो लागि छैन। एउटा प्रतिस्पर्धात्मक रूपमा आउँदै गर्दाखेरि टाटाभन्दा कम मूल्यको दिनु पर्यो। हामी मजदुरलाई चाहिँ हो नि, हाम्रो मजदुर हितको लागि चाहिँ तिनीहरू यो सरकारले भित्राउनु पर्ने ठाउँमा न महँगो छ, यो धान्नै सकिन्न,
भनेपछि जिएम अहिले जिएमइबी जुन छ त्यो महँगो छ, तपाईँहरू व्यवसायी चालकहरूले चलाउनै नसक्ने अवस्थाको प्राइसको गाडी ल्याइदियो,
नसक्ने अवस्थाको प्राइस हजुर। त्यो हामी बोक्न सक्दैन, त्यत्रो भारी हामी बोक्न सकिन्न। यदि हामी नेपाली हो, हामी यदि नेपाल होइन भने हामी नेपाली, अब हामी नेपाल आफ्नै ठाउँमा आफ्नै जन्मभूमिमा बसेर चाहिँ के गर्छु भन्दै गर्दाखेरि सरकारले हामीमाथि यत्रो अन्याय गर्छ भने यो अन्याय हामी सहन सक्दैनौँ। अबको दिनमा जब एउटा आफ्नो देशमा सियो बन्दैन, विदेश बाहिर देशबाट ल्याएको एउटा फलामको आयु तोक्ने यस्तो सरकारी राज्य, अब यो राज्य नीति यो हामी मान्नेवाला छैन। अब भनौँ न हजुरको एउटा जुन अब हाम्रो यो सार्वजनिक यातायात यो ट्याक्सीलाई मात्रै लाग्ने हो त्यो नेम, 20 वर्ष त्यो ट्याक्सीलाई मात्रै लाग्ने हो, अन्य त्यो प्राइभेट गाडीमा किन नलाग्या?
प्राइभेटलाई नलाग्ने।
कसले सञ्चालन गरिरहेछ यो राज्य नीति हाम्रो नेपालमा? कसले चलाइरहेछ हाम्रो देश? यो हामी खोज्न जरुरी छ साथीहरू। हामी एक भएर चाहिँ रोडमा आउने अवस्था आइसकेको छ, हामी लाग्नुपर्छ, हामी गर्नुपर्छ। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, हरेक कुराहरूमा चाहिँ हामी अब न के छ न के छ, एउटा सहुलियत त दिनु पऱ्यो नि त सरकारले। यो यातायात मन्त्रालय, यो भौतिक पूर्वाधार मन्त्रालय अहिले मन्त्री सम्हाल्ने को हो? त्यसलाई घिसारेर ल्याउनु भोलि। यो जुन एउटा हाम्रो यो समस्या, यो मजदुरको समस्या त्यसले हल गर्न सक्दैन। मजदुरको के हो अब चाहिँ के हालत छ, के भइरहेछ भन्ने कुरा तिनले बुझ्न सक्दैन। यो हामीलाई यो खासमा भन्ने हो भने सरकारलाई मात्रै पनि अब हामीले ऊ गरेर पनि भएन, दोष दिएर पनि भएन। यहाँभित्र भनेको हरेक सञ्जाल रहेछ क्या हजुर। हामीले बुझ्दै गर्दाखेरि ठुलो सञ्जाल भनेको बिचौलिया है, यो जुन बिचौलियाहरूले चाहिँ बिचौलियाको षड्यन्त्रमा चाहिँ यो सबै भइरहेछ। हामी मजदुर हो, हामी मजदुरको कुरा सुन्नु पऱ्यो नि त, त्यो बिचौलियाको कुरा सुनेर हुन्छ सरकारले? त्यो हुँदैन, त्यो मान्नेवाला छैन। हामी बिस्तार बिस्तार हामीले गर्दैछौँ। अब यो भनेको एउटा ट्याक्सी भनेको सेकेन्ड एम्बुलेन्सको रूपमा चाहिँ सञ्चालित हुने एउटा भाडा कार भनेर चाहिँ सरकारले नै उ गरेको छ, घोषित गरेको छ। भए तापनि हामीमाथि यत्रो अन्याय, यत्रो विभेद हामी यो सहन सक्दिनँ। यसको छिनोफानो चाँडै हुनु पर्यो। हामी के भन्छौँ भने यो जुन जति पनि छ नि अहिले गुडिरहेको यो 3-4 को गाडीलाई व्यवस्थित गर्नु पर्यो, कि त चाहिँ सरकारले भन्नु पर्यो, ए अब चाहिँ यसो मर्मत सम्भार गरेर चलाउनुहोस् ल यति दिन। अब कर ल्याएन हेर्नुहोस् है, अब यसको कर तपाईँको यो गाडीको कर हेर्नुहोस्, कर तिर्न जाँदाखेरि कति कति हान्छ तपाईँको, डब्बल तेब्बर चौबर हान्छ। अब यो तपाईँलाई चाहिँ अब यो षड्यन्त्र हो, यो यसको पनि पुरै भण्डाफोर हुनु पर्यो, यसको सबै चाहिँ कुरा हुनु पर्यो, कर कि त लिनु पर्यो होइन, समयमा
भनेपछि तपाईँहरू व्यवसायी चालकहरूलाई सरकारले जताबाट पनि मार्न खोजेको छ।
मार्न खोजेकै हो सर,
2003 2004 को ट्याक्सीलाई चाहिँ सिद्ध्याउनै खोजेको,
सिद्ध्याउनै खोजेको हो। प्लस हामी जस्तो एउटा आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ गरिरहन्छु, आफ्नै देशमा चाहिँ के गर्छु भन्ने युवाहरूलाई चाहिँ उडाउन खोजिरहेछ सरकारले।
यहाँ बस्न
हामी उड्ने होइन, तिमीहरू बुढाहरू उठ्छौ, अब त्यो चाहिँ विचार गर, त्यो हेकार होस्।
भनेपछि तपाईँहरू अब पछाडि हट्नुहुन्न। यो जुन सरकारले अहिले नयाँ नयाँ खेल सुरु गर्यो, जुन नयाँ तपाईँहरूलाई चाहिँ नीति ल्याएर सिद्ध्याउन खोजिरहेछ, तपाईँहरूसँग बर्मलुट गर्न खोजिरहेछ, त्यसको अब भण्डाफोर गर्नुहुन्छ।
हामी पछाडि हट्दैनौँ, मर्न पऱ्यो भने आफ्नै देशमा मर्छौँ। भण्डाफोर कार्यक्रम हुन्छ सर, अवश्य हुन्छ। म जस्तो धेरै छन् साथीहरू यहाँ। हामी 12,500, 12,350।
तपाईँहरूमा एकता छ त? एकता छ तपाईँ 12,350 ट्याक्सी चालक व्यवसायीहरूको एकता छ त?
हजुर, एकता, त्यही एकता नभएर त यो कुरा आइरहेछ।
अब एकता हुन्छ, हुनु पनि पर्छ भन्ने तपाईँहरूको माग छ।
अब एकता हुन्छ, अब गर्छौँ हामी, हुनैपर्छ। यो जुन 40-50 लाखको त्यो गाडी हामी मान्नेवाला छैन। हामी एउटा मजदुर हो, हामी रोडमा एउटा दिनभरि काम गरेर चाहिँ बेलुका छाक टार्ने एउटा हामी मजदुर, एउटा हामी ज्यालादारी, हामी चालकहरूलाई चाहिँ यिनीहरूले चाहिँ यत्रो चाहिँ अब करोड, अब लाखौँ पर्ने, पचासौँ लाखौँ, चालिसौँ लाखौँ चाहिँ अब त्यो गाडी भिडाएर हुन्छ, हामी थेक्न सक्दैनौँ हजुर। नमस्कार, हामी त्यो थेक्न सक्दैनौँ, हामी त्यसमा लाग्दैनौँ।
हस् अलगजी, यहाँले आफ्ना
हामीलाई बरु यही ठिक छ, यही ठिक छ। हेर्नुहोस् त कस्तो बलिया छन्, आहा कस्तो मजबुत छ।
हो
ल हेर्नुहोस् यो गाडी
अहिले अरू 10 वर्ष कुद्छ यो गाडी,
अझै 50 वर्ष कुट्छ सर। यसलाई छ नि, यसलाई अब मान्छेले जसरी सिँगार पटार गर्छ नि हजुरको, चुरा लाउँछ, पोते लाउँछ नि, यसलाई जस्ट 2 लाख रुपियाँलाई, 2 लाख रुपियाँले यो गाडी भोलि त्यो सिप्राडीको त्यो जुन अहिले भर्खर आज भर्खर लन्च भएको जुन त्यो गाडी छ नि, त्योभन्दा चर्को हुन्छ यो गाडी।
त्योभन्दा चह्रो।
के गरे यो सरकारले? राज्य कमजोर छ, तिमीहरू सुध्र्यौ, तपाईँहरू सुध्रिनुहोस्, सुध्रिनुहोस् है, यति भन्न चाहन्छु म।
हस् हस् झलकजी, यहाँले आफ्नो अमूल्य भनाइराख्नुभयो होइन। हामीहरूलाई यसरी ट्याक्सीमा चाहिँ सरकारले नै बिचौलिया पालेको र सरकारले नै हामीमाथि गद्दारी गर्दै गरेको भन्ने जुन जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। अन्तमा के भन्न चाहनुहुन्छ परशुराम सर, अन्तमा के छ तपाईँको भनाइ?
यो सरकारले जे होस् हामीहरूलाई हाम्रो माग मुद्दा सम्बोधन गर्नलाई हामी व्यवसायीहरूसँग वार्ता गरेर व्यवसायीहरूसँग सरसल्लाह लिएर गर्नु पर्यो र हामीलाई सस्तो सुपथ मूल्यमा गाडी उपलब्ध हुनु पर्यो, मजदुरले किनेर चलाउन सक्ने मूल्यमा आउनु पर्यो, सरकारले भन्सार छुट दिनु पर्यो। सरकारले के गरेर हुन्छ? उसले मात्रै भ्रष्टाचार गरेर खाने, उसले मात्रै गर्ने, अनि त्यसपछि रोड बनाएको छैन। हामी कर तिरेको तिरै छ, हामी कर तिरेको तिरै छ। हामीले त्यो कर तिरे बापत के पायौँ त? केही त पाउनु पर्यो नि। हामीलाई सहुलियत पूर्ण तरिकामा भन्सार छुट सरकार सरकार जस्तो भए
जो सरकार सरकार जस्तो भइदिनु पर्यो, व्यवसायी चालकको पक्षमा भइदिनु पर्यो, बर्मलुट गर्नेलाई कारवाही गर्नु पर्यो। तपाईँहरूको माग त्यो हो, एकदम निम्नभन्दा निम्न दरमा अथवा एकदम सुलभ दरमा गाडी उपलब्ध सरकारले गराइदिनु पर्यो भन्ने तपाईँहरूको माग।
गाडी पाउनु पर्यो, न्यूनतम मूल्यमा गाडी उपलब्ध हुनु पर्यो। र हामीले 5%देखि बढीमा 10%सम्म सकेसम्म वान डिजिट भनिराखेका छौँ। वान डिजिट पैसा राखेर त्यो गाडी के अरे हामीले 10%सम्म, 8%सम्म, 9%सम्म राखेर हामीले त्यो गाडीको मूल्यको त्यो पैसा डिपोजिट गरेपछि फाइनेन्सियल रूपमा हामीलाई ऋण प्रवाह हुनु पर्यो। त्यो पनि फेरि हामी 5-6%मा मागिराखेका छौँ। हामीलाई 5-6%मा हुनु पर्यो। ठुला ठुला अपार्टमेन्टहरू, बिल्डिङहरू बनाउनु चाहिँ 3%, 4%, 5%मा राज्यले लगानी गर्ने। हामी व्यवसायी मजदुरहरूलाई चाहिँ कम मूल्यमा गर्दा के बिग्रिन्छ? हामी के दोस्रो दर्जाको नागरिक हो? हामी व्यवसाय गरेर खाइरहेछौँ, हामीले सरकारले कर तिरेको छौँ। एक दिन ढिला भयो भने हामीले कति पर्सेन्ट जरिमाना तिर्छौँ भाइ? कति पर्सेन्ट जरिमाना तिर्छौँ? इन्सुरेन्स र ऊ बिलबुक रिन्यू गर्न पऱ्यो भने डबल तिर्नुपर्छ। ल हेर्नुहोस्, भनेपछि 300% हामीले कर तिरेका छौँ बढी। एक दिन गयो भने हामीले त्यसरी ढिलो भएमा हामीले त्यसरी कर तिरेका छौँ भने हामीले 5%मा सरकारले ब्याज दरमा दिन हुँदैन।
ढिलो गर भने।
हाम्रो माग यही हो।
हस् परशुराम सर, यहाँहरूको माग पुरा होस्, सरकारले सबै कुरा सुनोस्,
हस् हस्, नमस्कार। यदि सरकारले त्यो गरेन भने हामी व्यवसायी समिति सबै, आज त धेरै व्यवसायी समितिहरू यहाँ उपस्थित भएका छौँ, हामी विभिन्न व्यवसायी समितिहरू छौँ, हामी सबै व्यवसायीहरू एक हुँदैछौँ। जस्तो सुकै कदम चाल्न परे पनि, रोडमा छोड्न परे पनि, हामी मर्ने नै भइसकेपछि हाम्रो गाडी जेसुकै गरोस् ट्राफिकले, हामी लर रोडमा छोडिदिन्छौँ। सरकारसँग हामीले पनि सरकारले गरे जस्तै दमनको नीति अपनाएर कुन बेलामा कस्तो किसिमको आक्रामक शैलीमा जान्छौँ, कस्तो किसिमको रणनीति तयार गर्छौँ भन्ने कुरो भोलिका दिनले देखाउँछ। सरकारले मूल्य घटाओस्, हाम्रो माग, सरकारले मूल्य घटाओस्, सरकारले हामीलाई बिचौलिया हटाओस्, सरकारले वान डिजिटमा झारोस्, सुलभ दरमा होस्।
बिचौलिया हटाओस्, सुलभ दरमा तपाईँहरूलाई गाडी उपलब्ध गराइदियोस्।
यो गाडी जसरी ड्राइभरले किनेर चलाएर आफ्नो बनाउन सकेको थियो, यो गाडी 4-5 लाख रुपियाँ लगानी गरेर जसरी गर्न सकेको थियो, त्यस्तै किसिमको गाडी हामीले त्यही मूल्यमा त्यसरी नै दिइयोस्। हाम्रो माग यही हो। हस् हस् त, नमस्कार।
हस् परशुराम सर, हस्, धन्यवाद।